मण्डलीमा वचन प्रचार जति महत्त्वपूर्ण छ, त्यत्तिकै महत्त्वपूर्ण एकले अर्कालाई वास्ता गर्नुपर्ने छ। यदि हामीले वचन प्रचार गर्यौँ, सुन्यौँ, तर एकले अर्कालाई वास्ता गरेनौँ भने मण्डली असल परिवार बन्न सक्दैन। येशू ख्रीष्टले पनि प्रचार मात्र गर्नु भएन, उहाँले मानिसहरूको वास्ता पनि गर्नुभयो, भोकाहरूलाई खुवाउनु भयो, रोगी बिमारीहरूलाई निको पार्नुभयो। येशू ख्रीष्टले भन्नुहुन्छ, मानिसको पुत्र सेवा पाउनको लागि होइन, तर सेवा दिनको लागि आएको। हामी उहाँका चेलाहरू हौ। हामीले अरूबाट सेवा कसरी प्राप्त गर्न सकिन्छ होइन, तर एकले अर्कालाई आदर गर्दै, श्रद्धा गर्दै एकले अर्काको सेवा गर्नुपर्दछ। यसरी एउटा असल मण्डली बन्दछ। वचन प्रचार आत्मिक जीवनको भोजन हो भने त्यसलाई व्यवहारमा लागू गर्नु चाहिँ त्यो भोजनलाई खानु हो। मण्डली परिवार भनेको येशू ख्रीष्टको अङ्ग हो र मण्डलीमा यदि एकजनालाई दुख्यो भने सबै अङ्गलाई नै दुख्ने गर्दछ। मण्डलीको कुनै पनि एउटा विश्वासीलाई समस्या आउनु भनेको पुरा मण्डलीलाई नै समस्या आउनु हो। यसकारणले मण्डली नफुटिकन एकतामा बस्नको निम्ति एकले अर्कालाई प्रेम गर्नु र वास्ता गर्नु जरुरी छ। याकुबको पुस्तकमा याकुबले भन्नुहुन्छ, सबैभन्दा साँचो र वास्तविक धर्म यही हो, अनाथ र टुहुरा अनि विधवाहरूको हेरचाह गर्नु, जसको कोही पनि हुँदैन। जसको कोही पनि हुँदैन उसको परमेश्वर हुन्छ र परमेश्वरले मण्डलीबाट काम गर्नुहुन्छ। धेरै विश्वासीहरू विश्वासलाई त्याग गरेर सांसारिक जीवनतर्फ किन फर्किरहेका छन्? किनभने मण्डलीमा उनीहरूले वास्ता र फिक्री पाएका छैनन्, एउटा परिवारको अनुभूति गर्न पाएका छैनन्। मैले मेरो सेवाकाईको दौरानमा एकजना दिदीलाई यस्तो भेटेँ जो चाहिँ मण्डलीबाट निस्केर झुटो शिक्षामा जानुभयो। मैले सोधेँ, तपाईँ किन यो शिक्षामा जानुभयो? तपाईँ पहिला कुन मण्डलीमा जानुहुन्थ्यो? अनि उहाँले मलाई भन्नुभयो, म मण्डलीमा गएको थिएँ, तर जब मैले एकजना हिन्दू केटासँग विवाह गरेँ, मण्डलीले मलाई 3 महिनाको अनुशासनमा राख्यो। मलाई मण्डलीले 3 महिनासम्म तिमी आउन मिल्दैन भनेर भन्यो। तर म मण्डलीबाट टाढा रहेर बस्न सकिनँ। मैले मण्डली खोज्दै जाँदा यो मण्डली भेटेँ जसले मलाई एकदमै वास्ता गर्नुभयो। अनि त्यो मण्डली चाहिँ झुटो शिक्षाको मण्डली थियो। आज हेर्नुहोस्, तपाईँ र मेरो लापरवाहीले गर्दा, तपाईँ र मैले धेरै जजमेन्टल भएर कुरा गर्दा, दोस्याएर कुरा गर्न खोज्दाखेरि मानिसहरू साँचो मण्डलीबाट गलत मण्डलीमा गइरहेका छन्, झुटो मण्डलीमा गइरहेका छन्। हाम्रो मण्डलीमा कहिलेकाहीँ टीका सिन्दुर लाएर मानिसहरू आउनुहुन्छ, कहिलेकाहीँ विश्वास गरेकै मान्छेले पनि रक्सी छोड्न सकिरहनु भएको हुँदैन, कहिलेकाहीँ जवानहरू बाहिरी संसारिक तरिकाले विवाह गर्छन्। अनि यति बेला हामी चाहिँ बाठो भएर, हामी चाहिँ एकदमै धर्मी कहलिएर, हामी चाहिँ सबैभन्दा धर्मी हौ भन्ने मानसिकता लिएर उनीहरूलाई हामीले अनुशासनमा राख्छौँ र फलस्वरूप शैतानले मौका लिन्छ र उनीहरू चाहिँ झुटो शिक्षामा जान्छ। मण्डलीबाट पाउनुपर्ने वास्ता अन्य ठाउँबाट पाइरहेका हुन्छ। यसो गर्दा यसको हिसाब किताब, यसको लेखा कसले दिने? मण्डलीले। यस कारणले गर्दा अब उपरान्त हामी यसरी जजमेन्टल हुन छोडौँ, तर प्रेमले एकले अर्कालाई वास्ता गरौँ। धन्यवाद। जय मसीह। नमस्कार।